आज हामी पवित्र आत्माको बारेमा केही कुरा हेर्नेछौँ, स्पेसली हामी अन्य भाषाको बारेमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई केही कुरा बताउन चाहन्छु पवित्र आत्माको बारेमा। यूहन्नाको पुस्तक 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्छौ। 16ले भन्छ, म पितासँग बिन्ती गर्छु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। बाइबलमा पवित्र आत्माको बारेमा हेर्नुभयो भने तपाईँले पवित्र आत्मा आगोको झिल्कोसँग तुलना गरिएको छ, ढुकुरसँग तुलना गरिएको छ। तर पवित्र आत्मा न ढुकुर हुनुहुन्छ, न आगो हुनुहुन्छ, न पानी हुनुहुन्छ, तर स्वयं उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको एक भाग हुनुहुन्छ, तर त्रिएक परमेश्वर भए तापनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। ट्रायुन गड भन्छ। जस्तो तपाईँले अन्डा हेर्नुहोस्, अन्डाको तपाईँले 3 लेयर्स पाउनुहुन्छ, हो किन भन्नुहोस् त? माथिको सेल पाउनुहुन्छ, येलो जेल, अनि त्यो अर्को माथिको स्पेस पाउनुहुन्छ। तपाईँले कहिले पनि भन्नु पाउनुहुन्न अन्डाको माथिको खोल मात्रै अन्डा भन्नु सक्नुहुन्न, तर डल्लोलाई तपाईँले अन्डा बुझ्नुहुन्छ। त्यस्तै पवित्र आत्मा पनि कोही होइन, चिचिया होइन, जिनिस होइन, उहाँ भनेको प्रोनाउन युज गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, त्यो हामीले जानिराखेको छौँ। तर तपाईँलाई मैले यो कुरा बताउन चाहेको, अब पवित्र आत्माको सुरुवात कहाँबाट भयो भन्दाखेरि प्रभु येशूबाट सुरु भयो होइन, पावलबाट सुरु भयो होइन। पवित्र आत्मा चाहिँ उहाँ सुरुदेखि हुनुहुन्थ्यो। तपाईँले उत्पत्तिको पुस्तक 1 हेर्नुभयो भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी चाहिँ शून्य थियो अनि आकार बिनाको थियो। अनि पवित्र आत्मा चाहिँ पानीमाथि परिभ्रमण भन्छ, उहाँ चाहिँ हिँडिराख्नु भएको थियो, पानी माथि उहाँ हिँडिराख्नु भएको थियो। अनि हामीले उत्पत्तिदेखि नै पाउँछौँ कि पवित्र आत्मा हुनुहुन्छ। जब मान्छेलाई परमेश्वरले बनाउनु भयो, उहाँले भन्नु भएन म मान्छे बनाउँछु भन्नु भएन, आओ हामी भन्नुभयो। हामी भनेको बहुवचन। अब बहुवचन भन्नु बित्तिकै परमेश्वर धेरै होइन, परमेश्वर एक हुनुहुन्छ। तिनटामा उहाँले काम गर्नुहुन्छ, एउटा पिता परमेश्वर, एउटा पुत्र परमेश्वर, अर्को पवित्र आत्मा परमेश्वर। अनि पवित्र आत्मा परमेश्वरलाई हामी परमेश्वर भनेर हामी चिन्न सक्छौँ, या अर्को भाषामा हामी भन्न सक्छौँ या ख्रिस्टको आत्मा भनेर हामी चिन्न सक्छौँ पवित्र आत्मा चाहिँ। अब न पवित्र आत्माको सुरु छ न त अन्त छ, उहाँ अनन्तकाल हुनुहुन्छ, परमेश्वर पनि अनन्तकाल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज पवित्र आत्मा चाहिँ सुरु भएको चाहिँ पेन्टेकोस्टको दिनबाट सुरु भएको होइन, तर पवित्र आत्मा चाहिँ अगाडिदेखि हुनुहुन्थ्यो। पुरानो नियममा पनि पवित्र आत्मा हुनुहुन्थ्यो, तर यो पवित्र आत्मा चाहिँ तीनजना व्यक्तिसँग उहाँले काम गर्नुहुन्थ्यो। सबैभन्दा पहिलो राजा, पुजारी र अगमवक्ता, यो तीनवटा व्यक्तिसँग मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो। अनि जब उहाँले आफ्नो कार्य सक्नुहुन्थ्यो उहाँ गइहाल्नुहुन्थ्यो। यदि यी तीन व्यक्तिले अधर्म पाप गरे भने पवित्र आत्मा जानुहुन्थ्यो। तर आज नयाँ नियममा चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्नुभएको छ, हाम्रो आत्मामा, हाम्रो शरीरमा उहाँले घर बनाउनु भएको छ। अनि उहाँ चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनन्तसम्म यो संसारमा रहन्जेल पवित्र आत्मा आज हाम्रो जीवनमा बास गर्नुभएको छ। अनि पवित्र आत्मा हामीले कसरी पाएको छौँ भन्दाखेरि जब येशूलाई हामीले मुक्तिदाता भनेर ग्रहण गर्यौँ त्यो दिनदेखि पवित्र आत्मा हामीभित्र आउनुभएको छ। अब पवित्र आत्माको कार्य बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माले मात्र हामीलाई शक्ति दिन्छ केही कुरा गर्नका लागि। स्वयं प्रभु येशू ख्रिस्ट 100% परमेश्वर भए तापनि तर उहाँले जहिले पनि पवित्र आत्माद्वारा मात्रै उहाँले सेवकाई गर्नुभयो। सुरुमा जब सेवकाईको उहाँ अगाडि बढ्दाखेरि उहाँले यूहन्नाद्वारा बप्तिस्मा दिने यूहन्नाबाट उहाँले पानीको बप्तिस्मा लिनुभयो। जब पानीको बप्तिस्मा लिनुभयो पवित्र आत्मा चाहिँ ढुकुर झैँ उहाँमाथि ओर्ली आउनुभयो अनि त्यही पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्ट उजाड स्थानमा लगिनुभयो। अनि त्यही पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो। अनि त्यही पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्टले शैतानमाथि परीक्षामा उहाँले विजय हासिल गर्नुभयो। तपाईँले लुकाको पुस्तक 4:11 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि येशू ख्रीष्ट उहाँ पवित्र आत्माको शक्तिमा गालिल फर्किनुभयो र सभाघरमा उहाँले शिक्षा दिँदै जानुभयो भन्छ। जब उहाँले आफ्नो सेवकाई गर्दाखेरि पवित्र आत्माबाट मात्र उहाँले सेवकाई सुरु गर्नुभयो। प्रभु येशू ख्रीष्टलाई त पवित्र आत्माको धेरै खाँचो थियो भने प्रिय, आज याद गर्नुहोस्, हामीलाई कति धेरै आवश्यक छ पवित्र आत्माको। तपाईँले लुकाको पुस्तक 4:18 पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, परमप्रभुको आत्मा म माथि छ। प्रभु येशूले यो यशायाहको पुस्तकबाट कोटेड गर्दै हुनुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, ज्यालखानामा भएकोलाई छुटकारा गर्नको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। यहाँ तपाईँले पाउनुहुन्छ प्रभु येशू ख्रीष्टले पनि यहाँ अन्धहरूलाई दृष्टि दिनुभयो, बहिरहरूले सुनेको छ, लाजरस मरेको जीवित भएको छ। सबै उहाँले पवित्र आत्मा परमेश्वरबाट मात्रै उहाँले काम गर्नुभयो। अब तपाईँ मलाई प्रश्न गर्नुहुन्छ होला, पास्टर जोसेफ, मैले विश्वास गरेँ पवित्र आत्मा ममा छ, भइहाल्यो नि। सुन्नुहोस्, पवित्र आत्मा तपाईँभित्र हुनु र तपाईँमाथि आउनुमा धेरै फरक छ प्रिय। सुन्नुभयो, तपाईँले पानी पिउनु र पोखरीमा हाम फाल्नु धेरै भिन्नता छ। त्यही भएर जब तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ पवित्र आत्मा तपाईँभित्रमा आउनुहुन्छ। तर जब तपाईँले पवित्र आत्माको बप्तिज्म लिनुहुन्छ तपाईँमाथि पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्मा हामी भित्र मात्रै काम हुँदैन प्रिय, तर पवित्र आत्मा जब हामी माथि आउँछ अनि मात्र हामीले प्रभु येशूले जस्तो काम गर्न सक्छौँ, त्योभन्दा महान काम हामी गर्न सक्छौँ। तपाईँले इतिहास पल्टाएर हेर्नुहोस् न, परमेश्वरको ठुलो छोराहरूले या छोरीहरूले पवित्र आत्माको काम बिना उहाँले केही पनि काम गर्न सकेको छैन। जब पवित्र आत्मा हामीमा आउँछ अनि हामी प्रभु येशू जस्तै हुन्छौँ, त्यसले हामीलाई अर्कै डाइमेन्सनमा लगिरहेको हुन्छ। सो इम्पोर्टेन्ट छ प्रिय, पवित्र आत्मा हामी माथि आउनुपर्छ। पावलले एकचोटि एफिससको मण्डलीमा गएर विश्वासी, फेरि एफिससको मण्डली गएर पावलले भन्यो, जब तिमीले विश्वास गर्यौ, तपाईँले 19 पाउनुहुन्छ, प्रेरित 19मा, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायो? एफिससको मण्डली त्यति बेला यूहन्ना बप्तिस्मा दिनेको चेलाहरू थियो अनि उनीहरू छक्कै पर्यो, के हो यो पवित्र आत्मा भनेको? थियो उनीहरूभित्र पवित्र आत्मा, तर तिमीहरूले के पवित्र आत्मा पायो? तिनीहरूले भन्छ अह पाएन। अनि जब पावलले शिक्षा दिन्छ अनि उसले हात राख्छ, हात राख्दाखेरि सबैले अन्य भाषा पाउँछ प्रिय। पवित्र आत्मा उनीहरूमाथि आउनुहुन्छ र अन्य भाषा आउँछ। कोही व्यक्तिसँग पवित्र आत्मा माथि छ भने त्यसको इभिडेन्स के हो? अन्य भाषा हो। जति हामी अन्य भाषा बोल्छौँ थाहा हुन्छ हामीलाई कि यो व्यक्तिमाथि पनि पवित्र आत्मा आएको रहेछ भनेर। पावलले सोधेन पहिलोचोटि गएर, ओ एफिससको मण्डलीहरू तिमीहरूको पास्टर को हो भनेर सोधेन, तिमीहरूको स्पोन्सर को हो, तिमीहरूको चर्चको नाम के हो, तिमीहरूको भिजन के हो भनेर सोधेन। सबैभन्दा इम्पोर्टेन्ट क्वेसन थियो पावलले एफिससको मण्डलीलाई सोध्नु, त्यो के हो कि तिमीहरूले विश्वास गरेको दिनदेखि तिमीहरूले पवित्र आत्मा पायो। भेरी इम्पोर्टेन्ट छ प्रिय। आज धेरै डिनोमिनेसनहरू छ जसले चाहिँ पवित्र आत्माको बारेमा कुरा गर्नु बित्तिकै साँच्चै यति झगडा पर्छ, झगडा पर्छ। उनीहरूले आफ्नो आफ्नो फिलोसफीको कुरा गर्छ अनि उनीहरू थियोलोजियन भएको कारणले गर्दाखेरि उनीहरूले भन्छ यसले यस्तो भन्छ, यसले यस्तो भन्छ। हामी काम छैन प्रिय, जसले जे भने तापनि बाइबलले चाहिँ के भन्छ त्यो हामीले सुन्नुपर्छ प्रिय। 2 वा 3 साक्षीको गवाहीको बिचमा सबै कुरा साबित हुन्छ भन्छ। अब के पवित्र आत्माको बारेमा तपाईँले पढ्नुहोस् प्रिय, बाइबलभरि पाउनुहुन्छ। तपाईँको थियोलोजियन या कहाँबाट सुनेर, कुरान सुनेर या कहाँ महाभारत सुनेर त्यो कुरा चल्दैन प्रिय। आज साँच्ची नै हामीले डिफ्रेन्ट, हामीले अन्य जाति र विश्वासीमा हेऱ्यौँ भने यति मात्र हामी बुझ्छौँ, अन्य के अरे अन्य भाषा, पवित्र आत्मा आएको छ कि छैन, पवित्र आत्मा आएको छ कि छैन।
त्यहाँ हामी जान्न सक्छौँ प्रिय। अनि मैले भने यो पवित्र आत्मा चाहिँ न पावलबाट सुरु भयो, यो अन्य भाषा न पास्टर जोसेफबाट सुरु भयो, स्वयं यो प्रभु येशू ख्रीष्टबाट सुरु भएको छ। सुन्नुभयो, प्रभु येशू ख्रीष्टबाट। प्रभु येशू ख्रीष्टले जब उहाँ बिदाई हुने बेलामा उहाँले भन्नुभयो, जाऊ र सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ, तिमीहरूले बप्तिस्मा देऊ, तिनीहरूले उद्धार पाउनेछ, तर जसले ग्रहण गर्दैन तिनीहरूलाई चाहिँ दण्ड खनाइनेछ। अनि उहाँले भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। उहाँले चारवटा चिन्ह भन्नुभएको छ। विश्वास गर्नेहरूसँग चारवटा चिन्ह हुनेछ। पहिलो चिन्ह, तिनीहरूले भूतहरू धपाउनेछ मेरो नाउँमा। दोस्रो चिन्ह, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। यो नयाँ भाषा भनेको के हो प्रिय? के जोङ्खा भाषा हो? स्पेनिस भाषा हो? होइन, नयाँ भाषा भनेको प्रभु येशूको स्वयं मुखबाट निस्किरहेको छ। बाबा, थियोलोजीको मुखबाट जेसुकै निस्कियोस्, संसार सृष्टि गर्ने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको मुखबाट अन्य भाषाको बारेमा निस्किराखेको छ प्रिय। तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्प र विषालु कुरा खाए तापनि कुनै रीतिले हानि हुने छैन। नम्बर 4, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछ। यो कसले भन्नुभएको प्रिय? यो कोही व्यक्तिले भनेको होइन, हामीलाई सृष्टि गर्ने परमेश्वरले भन्नुभएको। अब कसको वचनलाई हामीले ग्रहण गरौँ प्रिय? यदि उहाँ भन्नुहुन्छ भने हामी सुनौँ, खुरो खुरो मानौँ प्रिय, त्यति मात्र फाइदा छ प्रिय। अन्य भाषा स्वयं प्रभु येशूले भन्नुभयो। अब तपाईँ भन्नुहुन्छ फेरि प्रभु येशूले त अन्य भाषा बोल्नु भएको छैन त, बाइबलमा लेखेको छैन। माथिको भर्स अब्स्क्योर स्क्रिप्चर कुन छ भन्दाखेरि पहिलो यूहन्ना 4 तपाईँले पाउनुहुन्छ कि तिमीहरूले मलाई प्रेम गरेनौ तर मैले तिमीहरूलाई प्रेम गरेँ, पहिलो प्रेम गरेँ भनेपछि त्यो कुराले तपाईँले जित्नुहोस् प्रिय। अस्ति अब हाम्रो चर्चमा हाम्रो एल्डरले वचन बोल्दै हुनुहुन्थ्यो, पावलले भन्छ ख्रिस्टको धार्मिकता हामीमा छ विश्वासद्वारा, तर यता जेम्सले भन्छ कार्य बिनाको धार्मिकता मरितुल्य। अब कुन कुरालाई हामीले ग्रहण गर्ने? यदि तपाईँले त्यो जेम्सको पुस्तक बुझ्नु भएन भने पावलको पुस्तक त बुझ्नु भयो नि त, हो किन भन्नुहोस् त? यो कुराले तपाईँले जान्नुहोस् प्रिय। जहिले पनि वचन बुझ्दाखेरि तपाईँले प्रश्न नसोध्नुहोस् फेरि पास्टर आएर यसले के भन्छ यो बुझाइदिनु परोस् भनेर। त्यो सब पास्टर सर्वज्ञानी हुँदैन, परमेश्वर होइन, उहाँले पनि सिक्दै गएको हुन्छ। त्यो कारणले गर्दाखेरि कतिवटा प्यासेसहरू छ बाइबलमा जुन कुरा तपाईँ बुझ्नुहुन्न, बुझेको कुरा तपाईँले अझै मजाले बुझ्नुहोस्। अब यो चारवटा टङ्सहरू छ। यो चारवटा टङ्सको बारेमा मैले 2 वर्ष अगाडि प्रचार गरेको छु, तपाईँले युट्युबमा पाउनुहुन्छ। तर सारांशमा म तपाईँलाई के भन्छु भने पर्सनल प्रेयर छ, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, अन्य भाषामा बोल्दाखेरि बोलिबस्नुहोस्। अब तपाईँले के बुझ्नु भएन, बाइबलले भन्छ अर्को सुन्नेले बुझ्दैन, त्यो सुन्नेले नसोध्नुहोस् के भनेको प्रार्थना गरेको, बाइबलले भनेको छ बुझ्दैन भनेको छ यहाँनिर। अनि त्यसले प्रार्थना गर्दा कसरी के गर्छ भन्दा परमेश्वरसँग गर्छ, मान्छेसँग होइन, किन मान्छेले बुझ्नु पर्यो। अनि नेक्स्ट अर्को परमेश्वरको रहस्यको कुराहरू नै बोलेको हुन्छ। अब के छ भने कतिवटा प्रार्थना अन्य भाषाको चाहिँ इन्टरप्रेट गर्नुपर्छ, एन्जेलिक टङ हुन्छ, स्वर्गीय भाषा भएको कारणले गर्दाखेरि बुझ्न सकिन्छ। अनि कतिवटा अन्य भाषा चाहिँ अन्य जातिको लागि हुन्छ। अब तपाईँहरूलाई म के भन्छु भने बाइबलमा हेर्नुभयो भने जब पेन्टेकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुहुँदाखेरि उनी सबैले अन्य भाषा बोलेको छ। अनि अन्य भाषा बोल्दाखेरि अरू त्यहाँनिर धेरै स्वर्गमुनि रहेका यहुदीहरू आएको थियो, एसियाको बासिन्दा, धेरै ठाउँको टर्कीको या इटालीको यहुदीहरू आएको थियो। अनि उनीहरू आए तापनि उनीहरूको आफ्नै आफ्नो भाषा थियो। तर जब उनीहरूले के सुने भन्दाखेरि आफ्नै मातृभाषामा परमप्रभुको महिमा गरेको सुन्यो। अनि उनीहरूले भन्छ, ए यिनीहरू त गालिली होइन र, कसरी यिनीहरूले हाम्रो भाषामा परमेश्वरको महान कार्यको चर्चा गरिरहेको छ। उनीहरू छक्क पर्छ। अन्य भाषा खाले खाले हुन्छ प्रिय। यो परमेश्वर यति महान हुनुहुन्छ, तपाईँको सानो दिमागले बुझेर बुझ्न सक्नुहुन्न। त्यो भएर नखोज्नुहोस् बुझेर उहाँलाई। रहस्यको कुरो अन्य भाषामा प्रार्थना गर्नुहोस् प्रिय। एकचोटि जोन बिभरले प्रचार गरिसक्छ अनि अन्तिममा अन्य भाषामा धेरै लामो प्रार्थना गर्छ। अनि पछाडि एकजना मान्छे बसेको हुन्छ अनि ऊ आएर जोन बिभरलाई भन्छ, तपाईँ फ्रेन्च स्कलर हुनुहुन्छ भन्छ। म हुँदिनँ, म होइन, तपाईँले त मैले भन्दा कसरी यो डायलगहरू स्टेटमेन्टहरू भन्नु सक्नुभयो? उसले भन्छ। अनि जोन बिबरले भन्छ, मैले त भनेको छुइनँ त, मैले अन्य भाषामा मात्रै प्रार्थना गरिरहेको छु। अनि त्यो व्यक्तिलाई सोध्छ, तिमी क्रिस्चियन हो भन्दा होइन। अनि चर्च किन आएको भन्दाखेरि यो क्रिस्चियनले के गर्दो रहेछ भन्दा म यसो नाटक हेर्नु आएको अरे। अन्तिममा त्यो व्यक्तिले घुँडा टेकेर प्रभुलाई विश्वास गरेर गयो। हेर्नुहोस् त परमप्रभु कस्तो हुनुहुन्छ प्रिय, कस्तो हुनुहुन्छ परमप्रभु। धेरै किसिमको अन्य भाषाहरू छन्, 4 किसिमको अन्य भाषाहरू छन्। तपाईँले बोल्नुहोस् मुख खोलेर, या जुनै भए तापनि परमप्रभुले तपाईँको इन्टरप्रेटर चाहे तापनि एक दिन परमप्रभुले अन्य भाषाको अर्थ खोल्नेको लागि प्रार्थना गर पनि भन्छ बाइबलले। एकचोटि पानी ट्याङ्कीमा, सबैलाई थाहा छ नि, पानी ट्याङ्की र नेपालको बोर्डर पर्छ। अनि त्यहाँनिर एकजना लवाट मातेछ अरे छोरा मान्छे, अनि बुढीले चाहिँ काखमा सुताएर राखिरहेको थियो अरे, बुढो चाहिँ सुतिरहेको थियो अरे, बुढो सुतिरहेको थियो अरे काखमा। अनि एकजना नेपाली मैले जस्तै हिन्दी जान्दो रहेछ, हिन्दी जान्दो रहेछ मैले जति नै। तपाईँलाई हिन्दी आउँछ? तपाईँलाई हिन्दी आउँछ? तपाईँलाई हिन्दी आउँछ? अलिअलि आउँछ। मेरो पासमा 100 रुपियाँ हे भनेको के हो भन्नुहोस् न? मेरो गोजीमा 100 रुपियाँ छ होइन, मसँग 160 छ भनेको। 100 रुपियाँ भनेको 60 होइन। मेरो पासमा 100 रुपियाँ हे भनेको मसँग 160 छ भने कसो पास्टर बुवा? होइन, 160 होइन भने तपाईँलाई नआउँदो रहेछ है, मलाई जति नआउँदो रहेछ भनेपछि तपाईँ थर्ड क्लास रहेछ म भन्दा। अनि नेपाली त हो, अलिकति अह हुँ भन्छ। अनि सोधेछ अरे, ये क्या हे भनेर सोधेछ र हो त्यस्तो मातेर सुतिरहेको छ बुढीको काखमा। बुढीले भने अरे, ए माता ए भने अरे। हो माता, माता भनेको केटी हो। छक्कै परेर नेपाली सुतिरहेको छ बुढो, माता भन्छ, आमा भन्छ, फेरि है क्यों माता है भनेर सोधेर नेपालीले, यो चाहिँ के भएर आमा भयो भनेर सोधेको अरे। क्योंकि यी पिता ए भन्छ अरे, क्योंकि यी पिता ए भन्छ अरे, किनकि यसले खाएको छ। नेपाली सुरिनहरू ठ्याक पागल बने रे, माता अरे फेरि पिता अरे, किन आमा भयो भने किनभने यो केटा हो भन्छ अरे। फेरि कन्फ्युजन हामी नहो अन्य भाषाको बारेमा है। अन्य भाषा तपाईँले बोल्नुहुन्छ, किप कन्टिन्यू बोलिराख्नु। जो व्यक्तिले त्यसो भने क्यों माता आए भने क्यों कि पिता आए भनेर बोल्नुहोस्, किनभने अन्य भाषाबाट जति बोलेको छ नि जहीँ पनि लेखेको छ यिनीहरू मातेछ भनेर लेखेको छ जहीँ पनि। तिनीहरू दाखमतले नमाता, अन्य भाषाले माता भनेको के हो? मान्छेले पागल भन्छ प्रिय, साँच्चै भनेको। जब तपाईँ अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, अरू मान्छेले या क्रिस्चियनले पनि तपाईँलाई खिच्याउँछ प्रिय, गिजी गिजी गर्छ। तर अन्य भाषाबाट प्रार्थना तपाईँले गरिराख्नुहोस्, अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्। अनि अन्य भाषाबाट हामीले जहिले पनि परमेश्वरको रहस्यको प्रार्थना गरिरहेको हुन्छौँ। थाहा हुँदैन असल अभिभावक कसरी हुने। अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई रहस्य दिनुहुन्छ कसरी हुने, गुड बिजनेसम्यान कसरी हुने, गुड इन्टरटेनमेन्ट कसरी हुने। परमेश्वरको अन्य भाषामा प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ। प्रकाश प्रचार गर्नु परेको छ, कसरी प्रचार गर्ने, रहस्यको कुरा चाहिएको छ। अन्य भाषामा प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ प्रिय। अनि अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ जहिले पनि हामीलाई सेल्फिस प्रेयर हुँदैन, डाइरेक्ट परमप्रभुसँग हामीले प्रार्थना गरिरहेको हुन्छ। साँच्चै भने हामी बोल्न सक्दैन होला, केपी ओली डोनाल्ड ट्रम्पसँग बोल्न सक्दैन होला, हाम्रो क्षमता छैन होला, तर तिनीहरूलाई बनाउने परमेश्वरसँग अन्य भाषामा बोल्न सक्छ। आमेन। अन्य भाषामा हामी बोल्न सक्छौँ प्रिय। अनि परमेश्वरको विचार चाहिँ परमेश्वरको पवित्र आत्मा बाहेक कसैलाई थाहा हुँदैन। त्यस कारणले गर्दा जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ त्यति नै हामी परमेश्वरको ठुलो ठुलो कामको लागि हामीले प्रार्थना गरिरहेका हुन्छौँ अनि हामीले उत्तर पाइरहेका हुन्छौँ। नेपालीको कतिवटा प्रार्थना हामीले गर्छौँ होला, सायद एउटा कुनै पनि सिचुएसन हामी देख्छौँ, त्यो सिचुएसन अनुसार हामी प्रार्थना गर्छौँ होला, त्यस्तै डाइरेक्ट हामी प्रार्थना गर्छौँ होला, तर समस्या रुट कज के छ त्यो हामीलाई थाहा हुँदैन। तर जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, त्यो रुट कजको लागि हामी प्रार्थना गरिरहेको हुन्छौँ। कतिपय हाम्रो इङ्ग्लिसको प्रार्थना, नेपालीको प्रार्थना स्वार्थी हुन सक्छ प्रिय, तर जब हामी पवित्र आत्माबाट हामी प्रार्थना गर्छौँ नि, उहाँको उद्देश्य अनुसार, उहाँको इच्छा बमोजिम हामीले प्रार्थना गरिरहेको हुन्छौँ। क्यानी त्यहाँ एकचोटि भनेको थियो, एउटा ओल्ड फार्मर थियो अरे, एउटा एउटा बुढो किसान थियो अरे। त्यो बुढो किसानले जहिले प्रार्थना गर्थे अरे, "O Lord, bless me, my wife, my son John, his wife, us four, no more" भन्थे अरे। उसले जहिले प्रार्थना, मलाई आशिष दिनुहोस्, मेरो बुढीलाई, मेरो छोरो जोनलाई, उसको बुढीलाई, हामी चारजनालाई, अरू कसलाई होइन भन्थे अरे। कतिवटा हामी नेपालीबाट या हाम्रो भाषामा हामीले स्वार्थी प्रार्थना गरिरहेको हुन्छौँ, छड्के प्रार्थना गरिरहेको हुन्छौँ। तर जब हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ नि, हामीले के कुराको प्रार्थना गर्नुपर्ने हो सो कुराको लागि हामीले प्रार्थना गरिरहेको हुन्छौँ। प्रिय, अघि मैले भने इन्टरसेसर, पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ। तपाईँले त्यो पाउनुहुन्छ रोमीको पुस्तक 8:25, तपाईँले 26 र 27मा पाउनुहुन्छ। पवित्र आत्माले हामीलाई हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। अनि कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर उहाँले नै हामीलाई सुस्केरामा मध्यस्थ गर्नुहुन्छ। सुन्नुहोस् प्रिय, आज हामी विक छौँ, कमजोर छौँ, तर परमप्रभुको शक्ति हामीमा आयो भने हामी मजबुत हुन्छौँ। अनि हामी जान्दैनौँ कसरी प्रार्थना गर्नुपर्ने हो, तर पवित्र आत्माले नै सुस्केरामा मध्यस्थ, सुन्नुभयो, मध्यस्थ, मध्यस्थ उहाँले गर्नुहुन्छ र सबै कार्य उहाँले मिलाउनुहुन्छ। अनि 27ले भन्छ, मानिसहरूको हृदय खोजी गर्नुहुने पवित्र आत्माले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरको इच्छा बमोजिम, परमेश्वरको इच्छा बमोजिम पवित्र आत्माले हामीलाई मध्यस्थता गर्नुहुन्छ। सुन्नुभयो, जब हामी प्रार्थना अन्य भाषामा गर्छौँ नि, समस्या के हो, रुट कज, पवित्र आत्माले पत्ता लगाइहाल्नुहुन्छ। किनभने उहाँ ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, अन्तर्यामी परमेश्वर हुनुहुन्छ पवित्र आत्मा, अनि उहाँले नै सबै कुरो गर्नुहुन्छ। प्रिय, जब परमेश्वरको इच्छा बमोजिम हामी प्रार्थना गर्यौँ भने एज अ रिजल्ट हामी पाउँछौँ। प्रिय, हामी पाउँछौँ। पहिलो यूहन्नाको पुस्तक 4:15 तपाईँले 15मा पढ्नुभयो भने हामीलाई थाहा छ परमेश्वरको उद्देश्य के हो। जब हामीले उहाँको इच्छा बमोजिम हामीले प्रार्थना गर्यौँ भने हामीले उत्तर पाउनेछौँ, यूहन्नाले भनेको छ प्रिय। त्यस कारणले गरेर जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामीले पवित्र आत्मा परमेश्वर स्वयं आफैले मध्यस्थ परमेश्वरसँग गरेको कारणले गर्दाखेरि हामी उत्तर पाउँछौँ। एउटा टेस्टमनी म तपाईँलाई भन्छु। नेपालमा जब आइजिएम क्लास हुँदै थियो, एक महिनाको मेरो चर्चमा भइरहेको थियो। अनि हुँदाखेरि म चाहिँ स्टुडेन्टलाई हेर्ने वार्डन भएको कारणले गर्दाखेरि म दिनैभरि क्लासमा, म कहीँ पनि जानु पाइनँ। अनि एकचोटि राति मलाई कल आयो। अनि कल आउँदाखेरि त्यतिखेर म एउटा लिडर्स मात्रै गरिरहेको थिएँ। अनि मेरो लिडर्सले भन्यो, दुष्ट आत्मा लागेछ, अब दुष्ट आत्मा निकाल्नु जानु पर्यो त्यो बहिनीलाई भन्यो। अब दुईजना हामी मोटरसाइकलमा गयौँ, हाफ प्यान्टमा थियौँ। अब उठेर उठ्नु बित्तिकै गइहाल्यौँ, पास्टरको काम त त्यस्तो हुन्छ त। त्यहाँदेखि गयौँ, जाँदाखेरि हामीलाई बिचमा पुलिसले पक्र्यो, पुरा गाडीमा बसिरहेको रहेछ। च्याप्पै पक्रेर त एकैचोटि केही नसोधी गाडीमा थन्काइहाल्यो। अनि त्यहाँदेखि तिमीहरूलाई थाहा छैन त्यो दिन कर्फ्यू लागेको रहेछ, राति हिँड्नु हुँदैन भनेर। सर हामीलाई थाहा भएन, हामी यस्तो यस्तो भनेको, हामी चर्चको लिडर्सहरू हौँ भनेको। तिमीहरू चर्चको लिडर हो, यसो हो त चोर चोर देख्छ भनेर लगाइहाल्यो भित्र। त्यहाँदेखि मेरो मोटरसाइकल एकजनाले लिएर गयो। अनि हामीलाई मेरो चर्चको लिडर्स र मलाई चाहिँ त्यो भ्यानभित्र लगाएर पथरी बजार पुरै घुमायो। यस्तो अपशब्दहरू बोल्यो, हेर अब तेरो बिहान बिहान निस्किन्छ बिहान भन्यो। अनि मैले डाइरेक्ट भने, मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ, मैले डाइरेक्ट भने। अनि त्यहाँदेखि मैले अन्य भाषामा मेस्या लाहा दहो सोरे मान्था, त्यसले सुनेछ, म तोरा पुरा टोके लागेको रहेछ, को के गरेको भन्यो। मैले प्रार्थना गरेको, तेरो परमेश्वरले सुन्छ, बिहान होस् न तेरो ढाड निकाल, तेरो ढाड उतार्छु भन्यो। मैले अन्य भाषामा प्रार्थना गरिरहेँ। मेरो लिडर्सले चाहिँ मलाई प्रार्थना नगर भनेर खुट्टाले यसरी हिर्कायो। म कहाँ टेर्छु, प्रार्थना गरिबस्छु फेरि। अनि प्रार्थना गरेँ, अन्य भाषाबाट प्रार्थना गरेँ, पथरी बजार घुमायो, रातभरि घुमायो। अनि त्यो हलदारले चाहिँ मेरो मोटरसाइकल लिएर गएछ, मेरो विश्वासीको घरमा गएछ। अनि गएछ, विश्वासी फेरि त्यतिखेर सुत्नु नपरेको, सुतेको रहेन रहेछ। अनि त्यहाँ गएछ, ओइ राति किन यस्तो लाइट बालेको मारा भनेर डङडङ डङडङ गर्नु थालेछ। अनि मेरो विश्वासीले चिसो पानी दिएछ, अनि चिसो पानी खाएछ, अनि चिसो पानी खाएर गफ भएछ, ए यस्तो चोर चोर थियो, यस्तो यस्तो चर्चको पास्टरहरू हामीले थुनामा लगेको थियौँ भन्ने कुरा गरेछ। अब हामी कहाँ चोर जस्तो छौँ, उनीहरूलाई यादै भएन। अनि उनीहरू जानु आँट्दाखेरि त्यो घरमा फेरि एकजना विश्वासी आएको रहेछ हाम्रो चर्चको। त्यो बहिनीलाई फेरि थाहा रहेछ हाम्रो हेलमेट, ओ हेलमेट त हाम्रो चर्चको लिडरको होइन त्यो बहिनीले भनेछ। अनि त्यहाँदेखि फेरि खुर्र गएर सोधेछ, बडनहरू कस्तो छ भन्दाखेरि आँखा चिम्सी चिम्सी छ, यस्तो यस्तो भनेछ। पक्कै हाम्रै मान्छे हुनुपर्छ भनेर उनीहरू त्यहाँबाट मोटरसाइकलमै पुलिससँग त्यो पुलिस स्टेसन त्यो बजारमा उनीहरू आयो। त्यो बेला चाहिँ हामीलाई औँठीहरू सब पेटीहरू खोलेर राखेको थियौँ। अनि त्यहाँदेखि यसो हेरेको त यति मान्छे चोरहरू त्यो थुनेको रहेछ, हामीलाई छिराउनु मात्रै आँटेको थियो। ठ्याक्कै त्यो पुलिस क्याम्पमा हाम्रो विश्वासी कालिन्दा के भयो नि के भयो भन्दै आयो। अनि अन्तिममा थाहा छ त्यो हलदारले के भने, मैले अहिलेसम्म पक्रेको मान्छेलाई एक रात थुन्नु नै हाम्रो यो एउटा उयो पर्छ अरे, उनीहरूको फर्मालिटी पुरा गर्नुपर्छ अरे, तर किन तपाईँहरूलाई देख्दाखेरि हामीलाई दया लाग्यो, तपाईँहरू जानुहोस् भनेर, तपाईँको मान्छे लिएर जानुहोस् भन्यो, हामीलाई छोडिदियो प्रिय। हेर्नुहोस् त, अनि हामीले नेपालीबाट प्रार्थना गरेको भए कसरी गर्नु पर्थ्यो? हे प्रभु त्यो मान्छे नसुतोस्, हाम्रो विश्वासी त्यहाँ जाओस्, हे प्रभु होइन, हेलमेट त्यो बहिनीले देख्यो, ओ ड्रामा हुन्छ प्रिय। हामी सक्छौँ हाम्रो क्षमताले प्रार्थना गर्नु? सक्दैनौँ नि प्रिय। तर पवित्र आत्मालाई मात्र थाहा हुन्छ कसरी प्रार्थना गर्नुपर्ने हो। अनि उहाँ नै परमेश्वरसँग मध्यस्थ गर्नुहुन्छ, अल च्यानल उहाँले मिलाउँछ। अनि अन्तिममा छक्कै पर्यो, अरे हलदार पनि छक्कै पर्यो, कसरी दया जाग्यो, परमेश्वरले आफैले आइदिनु भएको दया प्रिय। हाम्रो न ढाँड खुस्क्यो प्रिय, कपालको केस धरी झरेन प्रिय। साँच्चै म जब आयो गाडीमा कुदायो रातैभरि, जे भए पनि पवित्र आत्मामा प्रार्थना गर्नेले के अरे आत्मिक वृद्धि गर्छ भन्छ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ। जे भए पनि आत्मिक वृद्धि भयो। एकचोटि परमेश्वरको दास, उसको नानी धेरै रोएछ, सानो नानी, अनि प्रार्थना गर्छ उसको इङ्ग्लिसबाट, नानी रुनु छाड्दैन, रुको रुको गर्छ। अनि अन्तिममा परमेश्वरले भन्नुभयो अरे, त्यो नानीलाई तैँले सोद्धा जान्दछस् कहाँ दुख्यो भनेर, त्यो नानी नाबालक नानीले भन्छ, भन्दैन। त्यसो भने आत्मामा प्रार्थना गर। जब उसले आत्मामा एकैछिन प्रार्थना गरेको रे, नानी रुनु छोड्यो रे प्रिय। कोही बेला शैतानले नानीलाई एट्याक गरेको हुन्छ, ठुलोलाई त थाहा हुन्छ यहाँ दुख्यो त्यहाँ दुख्यो भन्दाखेरि रुट कजलाई हामी फोकस गरेर प्रार्थना गर्न सक्छौँ हाम्रो भाषामा। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, तर नानीहरूलाई कसरी सोध्ने प्रिय? कतिवटा केही कुराहरू मिलेको हुँदैन हाम्रो जीवनमा। प्रार्थना गर्छौँ, बाबा कति सालदेखि प्रार्थना गरेको रे पर्खिरहेको छौँ भन्छ। हो, कतिवटा प्रार्थना हामी बिस्तारै पाउँछौँ, तर सबै प्रार्थना त त्यस्तो हुँदैन है प्रिय। हामी परमेश्वरले आग्रह कुरा गर्नुहुन्छ, हामी गाग्रा कुरा गर्छौँ प्रिय। परमेश्वरले एकतिर प्रार्थना गर भन्नुहुन्छ, हामी अर्कोतिर प्रार्थना गर्छौँ, खोइ हाम्रो रिजल्ट हामीले पाएको हुँदैनौँ। तर जति हामी आत्मामा अन्य भाषामा मिसाला खान्थो मेरा दाहा जेरी अल्फो अन्य भाषामा तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको इच्छामा प्रार्थना गरिरहेको हुन्छ। जति हामी परमेश्वरको इच्छामा हामी प्रार्थना गर्छौँ नि प्रिय, हाम्रो इच्छा होइन उहाँको इच्छा हाम्रो जीवनमा पुरा हुन्छ। त्यो भएर जहिले हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। म मेरो जीवनमा घन्टौँ घन्टौँ अन्य भाषामा बिताइबस्छु, प्रार्थनाको लागि बिताइबस्छु। तपाईँलाई थाहा छ, मैले भर्खर एउटा न्युज सुनेको, अस्ति सुनामी र भूकम्प एकैचोटि इन्डोनेसियामा आयो। अनि एउटा पाइलटले त्यो उसले भनेको थियो, ठ्याक्कै उडाउने बित्तिकै ठुलो भुइँचालो सुनामी आयो अरे, अनि अरू सबै डुबान भयो अरे। अनि सोधेछ कसरी यो तपाईँले यो एकैचोटि यस एट अ टाइम कसरी उडाउन सक्नुभयो भनेर रिपोर्टरले सोद्धाखेरि उसले के भने थाहा छ, पवित्र आत्माले मलाई भन्नुभयो अरे। मैले आत्मामा प्रार्थना गरेको थिएँ, उहाँले मलाई अगुवाई गर्नुभयो, उसले फ्लाइट गर्यो। आज मण्डलीले आत्मामा जाग्नुपर्छ, आत्मामा हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। जति हामी आत्मामा निरन्तर प्रार्थना गर्छौँ प्रिय, त्यति नै हाम्रो जीवनमा फलहरू फलिरहेको हुन्छ। तपाईँले पहिलो कोरिन्थी 2:11 पाउनुहुन्छ, परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक अरू कसैलाई थाहा हुँदैन। तपाईँको आत्मा बाहेक मनको कुराहरू कसैलाई थाहा हुँदैन प्रिय।
त ब्रह्माण्डको परमेश्वरको विचार हामीले चाल पाउनुको लागि पवित्र आत्मामा हामीले प्रार्थना गर्नु पर्यो प्रिय। पवित्र आत्मामा निरन्तर प्रार्थना गरिराख्नु पर्यो। जब पेन्टेकस्टको दिनमा, पहिलो पेन्टेकस्टको दिनमा उहाँले 10 आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो। 3000 जना मानिस मरेको छ प्रिय। तर जब नयाँ नियमको पहिलो पेन्टेकस्टमा उहाँले पवित्र आत्मा दिनुभयो नि, पत्रुसले उठेर प्रचार गर्यो, 3000 जना मानिस बाँचेको छ प्रभुमा। यो जनाउँछ लिखित अक्षरले मार्छ, पवित्र आत्माले जीवन दिन्छ प्रिय। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ मान्छेको जीवनमा छुटकारा बगिरहेको छ प्रिय। पेन्टेकस्टको दिनमा जब पवित्र आत्मा दिनुभयो नि, आगोको जिब्रो जस्तो झिल्का आयो भन्छ। अनि उनीहरूले पवित्र आत्माले दिए बमोजिम उनीहरूले अन्य भाषा बोल्न लागे भन्छ। अब यहाँ अन्य भाषा बोल्न लागे भन्दाखेरि यहाँ तपाईँले 6:5 मा तपाईँले पाउनुहुन्छ, त्यहाँ के भनेको छ, अरू अरू यहुदीहरूले ए यिनीहरू त गालिलिन होइन र भनेको छ। तपाईँलाई थाहा छ इजरायलमा अहिले जानुहोस् न, ए गालिलिन भन्ने बित्तिकै थर्ड क्लास मान्छे सोध्छ अरे। किन भन्दाखेरि मछुवाहरू मात्रै हुन्छ त्यहाँ, फर्स्ट क्लास मान्छे हुँदा थर्ड क्लास मान्छे हुन्छ, खिसारा भनेको छ। ए यिनीहरू त गालिलिन होइन र। तर त्यही गालिलिनहरूले प्रिय संसारलाई उलटपुलट बनाएको छ। आमेन। जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ नि, उहाँले नपढेको मान्छेलाई पनि नि उहाँले एकदम पढेको भन्दा हाई लेभलमा राख्नुहुन्छ। जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ नि, उहाँले मूर्खहरूलाई बुद्धिमान बनाउनुहुन्छ प्रिय। जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ नि, गरिब पनि धनी आस्ते आस्ते बन्दै जान्छ प्रिय। तर हामीले पवित्र आत्मालाई निमन्त्रण गर्नु पर्यो प्रिय, निमन्त्रण गर्नु पर्यो। जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ, महान परमेश्वरको कार्यको हामी चर्चा गरिराखेको हुन्छौँ। तपाईँलाई एउटा कुरा थाहा छ, पावलको सबैभन्दा सक्सेसफुल हामी पत्रीहरू लेखेकोमा हामी पाउँछौँ होइन। तर पावलले के भन्छ भने, तिमीहरू सबैले भन्दा धेरै म आत्मामा प्रार्थना गर्छु भन्छ। तिमीहरू भन्दा सबैले। त्यो भएर आज मण्डलीमा पनि सबैले अन्य भाषामा धेरै प्रार्थना गर्नुपर्छ। जति हामी अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छौँ, हामीलाई थाहा हुँदैन के को लागि प्रार्थना गर्यौँ भनेर। एकचोटि परमेश्वरको छोराले प्रार्थना गर्दाखेरि एउटा देशको नाम दिनुभएछ अनि प्रार्थना मजाले अन्य भाषामा गर्नुभएछ, थाहा छैन के हो, भरे अन्तिममा त्यो देशमा ठुलो भूकम्प आएछ प्रिय, कति धेरै मान्छेहरू मरे प्रिय। अनि जति हामी आत्मामा प्रार्थना गर्छौँ, म त साँच्चै भन्छु प्रिय, खाना खाँदा पनि अन्य भाषामा प्रार्थना गर्नुहोस्, बा बिक्लाको हुन्छ, किनभने नयाँ भाषामा बोल्नेछ, तिनीहरूले विषालु कुरा खाए तापनि के रे हानि हुने छैन, नोक्सान हुने छैन भन्छ। बानी एउटा लगाव आफूलाई बसाल्नुहोस् प्रिय। कतिपय त म खानाको लागि प्रार्थना गर्दा पनि त्यो बढी अन्य भाषाबाट प्रार्थना गरेको कारणले गर्दाखेरि खाना राख्दा पनि अन्य भाषाबाट प्रार्थना गर्दो रहेछु प्रिय। साधारण कुरो पनि अन्य भाषा अगाडि फुटिहाल्दो रहेछ। त्यस कारणले गरेर एउटा तपाईँले लगाव आफूलाई राख्नुहोस्, अन्य भाषामा प्रार्थना निरन्तर गरिराख्ने। जहिले पनि अन्य भाषा प्रार्थना गर्नको लागि तपाईँलाई स्थान चाहिँदैन। जबमा अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्। यदि तपाईँ धन्दा फन्दा गर्दै हुनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्नुहोस्। यदि तपाईँ साँच्चै रेस्टरुममा तपाईँ बस्दै हुनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्नुहोस्। नहुँदा पनि तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँको अन्य भाषा तपाईँले गर्नुभएको नि एक शब्द पनि उहाँको सिंहासनमा खेरो जाँदैन है प्रिय। सुन्नुभयो, सबै कुरा सुनै हुन्छ। किन? अन्य भाषामा प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा बमोजिम प्रार्थना गरेको कारणले गर्दा सबै कुरोको हामी उत्तर पाइरहेका हुन्छौँ। यहाँ हुन सक्छ, या तपाईँको लागि विशेष गरी होइन, अरूको लागि हुन सक्छ। त्यो कारणले गर्दाखेरि अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्। पछाडि तपाईँ इनाम पाउँदाखेरि स्वर्गमा ठक्कै पाउनुहुन्छ। कसरी पायो भन्दा तिमीले अन्य भाषाबाट प्रार्थना गरेको थियौ भन्दा परमेश्वरले भन्नुहुन्छ प्रिय। अन्य भाषा हामीलाई स्वर्गमा चाहेको छैन, हामीलाई पृथ्वीमा चाहेको छ प्रिय। पृथ्वीमा हामीलाई चाहेको छ। याद गरौँ आफै हामी जब अन्तिम भोज बस्नुभयो आफ्नो चेलाहरूसँग, प्रभु यीशुले भन्नुभयो, तिमीहरू यो यरूशलेम छोडेर तिमीहरू कतै नजानु, तर पिताले गर्नुभएको प्रतिज्ञालाई तिमीहरूले कुरिराख्नु। अनि उहाँले भन्नुभयो, यूहन्नाले त पानीको बप्तिस्मा दियो, तर अब थोरै दिनमा तिमीहरूको पवित्र आत्मामा ब्याप्टिजम हुँदैछ। हेर्नुहोस् त, सबै गरी ब्याप्टिजम, चार किसिमको ब्याप्टिजम तपाईँले पाउनुहुन्छ। एउटा पानीको बप्तिजम, अर्को आगोको बप्तिजम, अर्को पश्चातापको बप्तिजम, लास्ट बप्तिजम तपाईँले पवित्र आत्माको ब्याप्टिजम हरेक क्रिस्चियनले लिनुपर्छ प्रिय। हरेक क्रिस्चियनले पवित्र आत्माको बप्तिजम लिनुपर्छ। अब पवित्र आत्माको बप्तिजम भन्नु बित्तिकै के हो? अन्य भाषा। त्यो व्यक्तिले अन्य भाषा बोलेको हुनुपर्छ प्रिय। अब यदि तपाईँले अन्य भाषा बोल्नु भएको छैन, अब अन्य भाषा बोल्नुको लागि सजिलो छ प्रिय। तपाईँलाई पानी पिउनु साह्रो लाग्छ? साह्रो लाग्दैन। तपाईँलाई हावा लिन साह्रो लाग्छ? साह्रो लाग्दैन। तर यदि तपाईँले हृदय कठोर बनाउनु भयो भने पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्न। तर तपाईँले हृदय सफा बनाउनुहोस्, किनभने पवित्र आत्माको वरदान चाहिँ यो हामीले कमाएर पाएको होइन प्रिय। अन्य भाषा पनि उहाँको वरदान हो, अनि वरदान चाहिँ हामीले अनुग्रहद्वारा मात्र पाउँछौँ। हामी अनलायक छौँ, लायक छैनौँ, हामी राम्रो छौँ छैनौँ, तर जब उहाँको अनुग्रहलाई हामी ग्रहण गर्छौँ हामी राम्रो हुन्छौँ। सायद तपाईँ अहिले राम्रो हुनुहुन्न होला, या व्यवहारमा या बोलीमा या वचनमा राम्रो हुनुहुन्न होला, तर जब पवित्र आत्माको ब्याप्टिजम तपाईँले ग्रहण गर्नुहुन्छ नि, सुपर गुड हुन्छ प्रिय, राम्रो हुन्छ। प्रभु येशूले भन्नुभयो, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उग्रुनेछ। तिमीहरूको कसको बाउ होला यदि अन्डा माग्दा ढुङ्गा देला, या रोटी माग्दा या बिच्छी देला? तिमीहरूको बाउहरू असल नभए तापनि राम्रो कुरा दिन्छन् भने झन् तिमीहरूले पवित्र आत्मा माग्यो भने स्वर्गीय पिताले कति धेरै दिनुहुन्छ। तपाईँले माग्नु पर्यो पवित्र आत्मा। सुन्नुभयो? तपाईँले माग्नु पर्यो पवित्र आत्मा। हामीले बाइबलमा हेऱ्यौँ भने जब पवित्र आत्माको ब्याप्टिजम पाएको छ नि, सबैले अन्य भाषा बोलेको छ, एकजना पनि छुटेको छैन, एकजना पनि छुटेको छैन। त्यस कारणले गर्दा आजको दिन एकजना पनि छुट्ने छैन। म डबल ब्याप्टिजम दिनेछु, तपाईँको लागि म हात राखिदिनेछु, या तपाईँले बोल्नुपर्छ। पवित्र आत्माले उच्चारण दिनुहुन्छ, अटरेन्स दिनुहुन्छ, अनि जब उच्चारण दिन्छ त्यो सँगसँगै तपाईँले मुख खोलेर तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। पावलले भन्छ, निरन्तर प्रार्थना गर, सबै कुरोमा धन्यवाद देऊ, किनभने परमेश्वरमा ख्रीष्ट येशूको योजना तिमीहरूको यस्तै हो। अनि पवित्र आत्मालाई ननिभाओ। हामीले पवित्र आत्मालाई निभ्नु दिनु हुँदैन प्रिय। अन्य भाषा हामीले बोलिराख्नुपर्छ। अन्य भाषा या हिँड्दा या जाँदा, जहाँसुकै तपाईँले एकान्तमा बस्दा होस् या मासमा बस्दा होस्, मुख तपाईँले खोलेर बरबराइराख्नुहोस्, किनभने तपाईँले अन्य भाषाबाट प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा बमोजिम प्रार्थना गरेको हुन्छ प्रिय। आज हाम्रो लडाइँ चलिरहेको छ, अनि यो लडाइँ चाहिँ हाम्रो मासु र रगतको होइन प्रिय, तर प्रधानता र शक्तिमा त्यो भत्काउने एउटा किल्लाहरू छ, त्यसको विरुद्ध हामीले लडाइँ लड्नुपर्छ। सुसमाचारको जुत्ता लाउनुपर्छ, धार्मिकताको छातीपाता लाउनुपर्छ, अनि आत्माको तरवार हामीले बोक्नुपर्छ, विश्वासको ढाल हामीले लाउनुपर्छ, सत्यको कम्मरको पेटीले हामी कस्नुपर्छ। त्यति मात्र होइन, सारा समय र प्रार्थना निवेदक साथ सब समय आत्मामा प्रार्थना गरिरह अरे। सुन्नुभयो? कसरी प्रार्थना गर्ने रे? निरन्तर, सारा समय, सब समय निवेदक साथ आत्मामा प्रार्थना गरिरह। आत्मामा हामीले प्रार्थना गरिराख्नुपर्छ। त्यो तपाईँले एफिसी पुस्तक 6 को तपाईँले 18 पाउनुहुन्छ। अन्य भाषामा निरन्तर प्रार्थना गर्नुहोस् प्रिय। अन्य भाषामा यदि मण्डलीमा विशेष गरी जागृति आउनु छ भने सबैले अन्य भाषाबाट प्रार्थना गर्नुपर्छ। अनि मेरो मण्डलीमा के छ भने अगाडि पनि अन्य भाषाबाट प्रार्थना गराउँछु, अन्तिममा सक्ने बेलामा अन्य भाषाबाट प्रार्थना गर्न सक्छु। नेपालीमा बोले भने 10-15 वटा शब्द बोल्छु, सबै म अन्य भाषाबाट प्रार्थना गर्छु। किन? मैले नेपालीमा प्रार्थना गरेको पुरै नहुन सक्छ, आधी हुन सक्छ, तर आशिष म नेपालीमा दिए तापनि अरू कुरोको लागि चाहिँ म अन्य भाषामा प्रार्थना गर्छु। म जब राति सुत्छु अन्य भाषामा प्रार्थना गर्छु, राति उठ्छु अन्य भाषामा प्रार्थना गर्छु, हिँड्छु जहिले साथीहरूसँग बातचित गर्छु अन्य भाषामा प्रार्थना गरिरहेको छु। किन? किनभने जति म अन्य भाषामा प्रार्थना गर्छु त्यति नै उहाँको इच्छा बमोजिम मैले प्रार्थना गर्छु। किनभने अन्य भाषाबाट प्रार्थना गर्दाखेरि चाहिँ कि मेरो आत्माले प्रार्थना गर्छ, मेरो दिमाग चाहिँ निष्फल हुन्छ, यसलाई थाहा हुँदैन के प्रार्थना गरिरहेको छ भनेर। अन्य भाषामा प्रार्थना गर्नेलाई मनै नगर्नुहोस्। जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसलाई मनै नगर्नुहोस्। अन्य भाषाबाट प्रार्थना गरिराख्नु दिनुहोस्। अब अन्य भाषा को कोले पाउँछ? जसले येशूलाई प्रभु भनी मुखले स्वीकार गरेर हृदयले विश्वास गरेको छ भने सबैले पाउँछ। नानीहरूले पनि अन्य भाषा पाउँछ प्रिय, सुन्नुभयो? नानीहरूले पनि अन्य भाषा पाउँछ। अन्य भाषा पाउनको लागि हामीलाई कठोर छैन, हामी सजिलैसँग अन्य भाषालाई हामी पाउन सक्छौँ। मिशाला खान्टो रेहा जेरे मान्टो लोबो रेहान्दा नसे फेरे हालाबो रेगासालाबा। प्रभु येशूले हाम्रो अधर्मलाई, पापलाई उहाँले अनन्तसम्म बिर्सिनु भएको छ। उहाँले फेरि सम्झिनुहुन्न। हामी धर्मी र पवित्र छौँ, हामी आत्मामा ख्रिस्ट जस्तै छौँ। उहाँ जस्तो हुनुहुन्छ आज हामी यो संसारमा त्यस्तै छौँ। आज प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले आज तपाईँको जीवनमा पवित्र आत्माले भर्न चाहँदै हुनुहुन्छ। याकुबले भन्छ, तिमीहरू झगडा गर्छौ, लडाइँ गर्छौ, तिमीहरूसँग छैन किनभने तिमीहरूले मागेनौ। पवित्र आत्मा माग्नुहोस्। तपाईँको लागि म प्रार्थना गर्छु। आफ्नै स्थानमा उठ्नुहोस्। शाखा ठाला मान्ठो रेगो सेरे। हृदयलाई कठोर नबनाउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई तपाईँको आत्माले भर्नुहोस् बाबा। येशूको नाममा प्रार्थना गर्छु। या आज out of your belly shall flow the rivers of living water. आज तपाईँको यो पेटबाट जीवनको पानी धेरै बगिरहेको छ, मैले देखिरहेको छु आत्मामा। आज तपाईँले भरपूर्ण पवित्र आत्मा पाउनुहुनेछ अनि पवित्र आत्मा पनि फेरि तपाईँले अलिकति होइन धेरै पाउनुहुनेछ। कतिजनाले बोल्दै हुनुहुन्छ, तपाईँले अझै धेरै फुट्नेछ। अनि पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, यहाँ एउटा लेभलको स्त्री मलाई उहाँले देखाउनु भएको छ। परमेश्वरले तपाईँलाई इन्टरप्रेटर गर्ने, पवित्र आत्माको उल्खा खोल्ने त्यो वरदान उहाँले दिनुभएको छ। मेस्याला खान्ठो मेरे अन्तलाबा। नेक्स्ट।
हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्।
एमेन, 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 एमेन। हुन्छ, यति नै। आखिरी दिनमा म मेरो आत्मा दुई तिनजना मान्छे फाटाफुट्टामा होइन, सबैमा खनाइदिनेछु। एउटा मण्डलीको नाम मात्रै भनेको छैन, सबै मान्छेमा म खनाइदिनेछु। तिनीहरूले सपना दर्शनहरू देख्नेछन्। अनि फाइनली भनेको छ कि मेरो दास दासीमाथि म मेरो आत्मालाई खनाइदिनेछु र तिनीहरूले के गर्नेछन्? अगमबाणी गर्नेछन्। आमेन, अगमबाणी गर्नेछन्। अब यो अगमबाणी भनेको चाहिँ प्रोफेसीलाई चाहिँ यसलाई अटरेन्स भन्छ, अरू इन्सपायर्ड वर्ड भन्छ, प्रेरणा गरिएको वचन हो, प्रेरणाबाट निस्केको वचन हो। अनि अगमबाणी चाहिँ स्वयं मानिसको इच्छाबाट हुँदैन। त्यो तपाईँले पहिलो दोस्रो पत्रुस 1 को तपाईँले 21 पाउनुहुन्छ। त्यो मानिसबाट को इच्छामा अगमबाणी आउँदैन, तर परमेश्वरले उहाँ हामीमा लगाइदिएको प्रेरणा अनुसार अनि परमेश्वरद्वारा नै हामी बोल्छौँ भन्छ। त्यो भएर इन्सपायर्ड वर्ड अगमबाणी भन्नु बित्तिकै हामीले बुझ्न सक्छौँ प्रेरणाले भरिएको वचन, या हामी रेमा र लोगोसमा हामी छुट्याउन सक्छौँ। जस्तो रेमा भनेको इन्सपायर्ड वर्डलाई रेमा भन्छ, लोगोस भनेको चाहिँ परमेश्वरको वचन पुरै चाहिँ हामी लोगोस भनेर पाउँछौँ।
लोगोस र रेमामा के डिफरेन्स छ भने, जस्तो सबै वचन चाहिँ लोगोस हो, तर रेमा चाहिँ लोगोसबाट निकालिएको, प्रेरणाबाट निकालिएको वचनलाई चाहिँ रेमा वर्ड भनिन्छ। उदाहरणको लागि तपाईँ पानी, म यसरी उदाहरण दिन्छु, सजिलो हुन्छ बुझ्नुको लागि। कुवाको पानी भनेको चाहिँ लोगोस हो, तर कुवाबाट उगाएको तपाईँको जगको पानी चाहिँ रेमा हो। तपाईँको तिर्खा कुवाको पानीले होइन, तर उगाएको पानीले मेट्छ। तर के अब उगाएको पानीलाई पिउनुको लागि कहाँको पानी चाहियो? कुवाको पानी चाहियो। त्यस कारणले गरेर कि लोगोस भनेको चाहिँ परमेश्वरको वचन हो, तर परमेश्वरबाट निकालिएको वचनको इन्सपायर्ड वर्डलाई चाहिँ रेमा भनिन्छ। सुन्नुभयो? त्यसलाई हामी रेमा भनेर बुझ्न सक्छौँ। अब faith comes by hearing, hearing by the word of Christ भन्छ। अब बाइबलमा लेखेको छ फेथ कम्स बाई हियरिङ। सबै मान्छेले विश्वास गर्छ भन्नुहोस् त? गर्दैन। तर कुनै कुनै वर्ड इन्सपायर्ड वर्ड हुन्छ, त्यो वचन तपाईँको हृदयमा जम्प हुन्छ नि, त्यसलाई नै भन्छ रेमा भन्छ, त्यो चाहिँ प्रोफेसी भन्छ। अब यो प्रोफेसी, गिफ्ट अफ प्रोफेसी र यो प्रोफेटमा डिफरेन्स छ फेरि। अब प्रोफेट भनेको अफिस अफ प्रोफेट भयो, प्रोफेसी भनेको त गिफ्ट अफ होली स्पिरिट भयो। किनभने हेडसिप र बडी फङ्सन मिनिस्ट्री डिफरेन्स छ। हेडसिपमा तपाईँले पञ्चदललाई सेवकाई पाउनुहुन्छ, बडी फङ्सन मिनिस्ट्रीमा तपाईँले वरदानहरू पाउनुहुन्छ। वरदानको बारेमा पावलले स्पेसली के भन्छ भने यो अगमबाणीको वरदानलाई चाहिँ धेरै फोकस गर्छ अरू वरदान मध्येमा। सबै वरदान ठुलो र सानो छैन, तर पावलले धेरै जोड चाहिँ अगमबाणीको बारेमा लेखेको छ। उसले भन्छ पहिलो कोरिन्थी 14 तपाईँले 4 हेर्नुभयो भने प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र पवित्र आत्माको वरदानलाई ग्रहण गर, विशेष गरी अगमबाणी बोल भन्छ। सुन्नुभयो? विशेष गरी अगमबाणी बोल। पानी हुन्छ, पानी लोखो शान्थला मान्थे रेगाजा रहाला मान्थो सरमाशाला खान्थो रोबो। अगमबाणीको वरदानलाई चाहिँ पावलले धेरै फोकस गरेको छ, किनभने आज हामीलाई अगमबाणीको वचन चाहेको छ प्रिय। अब म बिहानै परमप्रभुले एउटा कुरा मलाई भन्नुभयो, रेमा भनेको चाहिँ वर्ड फ्रम the lord हो, परमप्रभुबाट वचन हो, तर लोगो भनेको चाहिँ सबै वर्ड हो, उहाँको सबै वर्ड हो। अनि सबै वचन चाहिँ फेरि परमप्रभुले उहाँको प्रेरणाद्वारा लेखिएको छ। सबै वचन चाहिँ तपाईँलाई थाहा छ पुरानो नियममा कतिपय वचनहरू के छ भने आब्राम कहाँ परमप्रभुको वचन आयो भनेर तपाईँले पाउनुहुन्छ, किन भन्नुहोस् त? अनि आब्रामले त्यो वचनलाई खुरुखुरु मानेको छ। तर तपाईँलाई थाहा छ तिनीहरूलाई इजरायललाई परमप्रभुको वचनको बारेमा ज्ञान थियो, उनीहरूलाई 10 आज्ञा थाहा थियो, तरै पनि परमेश्वरको विरोधमा तिनीहरू किन उठ्यो भन्दाखेरि किनभने तिनीहरूको जीवनमा रेमै आएको थिएन प्रिय, रेमै आएको थिएन। जब परमेश्वरको रेमा आयो नि, इन्सपायर्ड वर्ड अगमबाणीको वचनहरू आयो नि, सबै इजरायलले पश्चाताप गरेको छ प्रिय। आज हामी मण्डलीमा अगमबाणीको वरदान चाहेको छ, हरेकलाई चाहेको छ, एकजना मात्र होइन, हरेकलाई अगमबाणीको वचन चाहेको छ। जब हामी अगमबाणी गर्छौँ, अगमबाणीले चाहिँ हामी एकले अर्कालाई बिल्डअप गर्छौँ प्रिय। अगमबाणीले चाहिँ एकले अर्कालाई सान्त्वना दिन्छौँ, अनि एकले अर्कालाई कम्फर्ट गर्छौँ, हामी एक्जल्ट गर्छौँ, अनि एकले अर्कालाई बिल्डअप पनि गर्छौँ प्रिय। पहिलो कोरिन्थी 14:5 पाउनुहुन्छ, अन्य भाषामा बोल्नेले आत्मिक वृद्धि गर्छ। जति तपाईँले अन्य भाषामा बोल्नुहुन्छ, तपाईँ शारीरिक कुरा छोडेर आत्मिक कुरा वृद्धि गर्नुहुन्छ। तर जब तपाईँले अगमबाणी गर्नुहुन्छ, अगमबाणी गर्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। आज हामी धेरै गयौँ प्रिय, रिभाइभल कन्फरेन्स भनेमा गयौँ, मजाले जलेर आयौँ, घरमा आउँदा पानीमा डुबेको जस्तो भिज्यौँ, फेरि फेरि गएर जल्यौँ, फेरि आएर भिज्यौँ। खोइ त दोष लाउने सेवकाई त महिमामय थियो भने झन् धर्मी ठहराउने सेवकाई झन् कति बढी महिमामय होला भन्छ। खोइ त्यो एक्सिडेन्टली बन्नु पर्ने नि त्यो महिमा, त्यो बन्नु खोइ त रिभाइभलबाट आएको यता आएर छैन, फेरि त्यही कुरा सुरु भइरहेको छ। के त्यो रिभाइभलमा तपाईँले सुन्नुभयो आत्मिक वृद्धि कसरी हुन्छ भन्दाखेरि अरू अरू स्टेटमेन्ट दियो होला सायद, तर बाइबलले यति नै भन्छ आत्मिक वृद्धि यदि मण्डलीमा चाहेको छ भने प्रिय, प्रार्थनाले भनेको छैन, फास्टिङले भनेको छैन, के नगर्ने त्यो त हामी झन् कति गर्छौँ गर्छौँ प्रिय। तर विशेष गरी बाइबलले के भन्छ भने अगमबाडीले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्दछ। किन मण्डली जागृति छैन? किन मण्डली रुखो छ? किन मण्डलीमा परमेश्वरको उपस्थिति छैन? किन मान्छेलाई मण्डलीमा हेर्दै डर लाग्छ? मण्डली आउनु बित्तिकै किन सुत्नु मन लाग्छ? आत्मिक जागृति छैन। प्रिय, प्रार्थनाले बोलाउँदा हुँदैन जागृति। अगमबाडीको वरदान चाहेको छ प्रिय, एकजना मात्र होइन, सबैलाई चाहेको छ प्रिय। आज परमेश्वरले अन्तिमको दिन यो घडीमा उहाँले आफ्नो दास दास छोराछोरीलाई, सबै मानिसलाई उहाँको आत्मा खनाइराख्नु भएको छ। जब उहाँको आत्मा खनाइन्छ, आत्मा खनाउनु बित्तिकै अगमबाडी बोल्न थाल्छ प्रिय। पावलले जब हात राखेर अन्य भाषाको लागि प्रार्थना गर्यो, त्यहाँ सबै गरी 12 जना थिए भन्छ, तिनीहरू सबैले अगमबाडी गर्न लागे भन्छ। डोरवे हो प्रिय अन्य भाषा अगमबाडी गर्नको लागि एउटा बाटो हो। जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ, अन्य भाषामा बोल्छौँ, त्यति नै हामी अगमबाडी गर्न सक्छौँ प्रिय। जब हामीसँग आत्मा अगमबाडी, हामीसँग पवित्र आत्मा आउनुहुन्छ, हामी अगमबाडी गर्छौँ। तपाईँले अन्य भाषा बोल्नुभएको छ, तपाईँले अगमबाडी बोल्न सक्नुहुन्छ। अब यो अगमबाडी बोल्नु बित्तिकै अगमवक्ता हुँदैन प्रिय। फेरि म कोही कोही बेला खानाहरू पकाउँछु, मलाई कसले कुक भन्दैन प्रिय। अगमबाडीको वरदान आज परमेश्वरले दिइराख्नु भएको छ अनि यो वरदानलाई चाहिँ हामीले पक्रिनु पर्यो। पहिलो कोरिन्थी 4:39 भन्छ, अगमबाडी बोल्ने उत्कट इच्छा राख भन्छ, अनि अन्य भाषामा बोल्नेलाई मनै नगर। म अगमबाडी बोल्छु भनेर हुँदैन प्रिय। उत्कट भने कस्तो हुन्छ भन्नुहोस् त? बोल्छु, फेरि तपाईँको फाइदाको लागि होइन, आज मण्डलीको आत्मिक वृद्धिको लागि। चाहनुहुन्छ मण्डलीमा आत्मिक वृद्धि लिएको? तपाईँको जिम्मेवार छ मण्डलीमा। मण्डलीले फस्टाएको चाहनुहुन्छ, मण्डली पनि स्वर्ग जस्तो भएको चाहनुहुन्छ, हामी सबैको चाहना हो। अगमबाडीको उत्कट इच्छा राख्नुहोस् प्रिय। अभिलाषा भनेको के हो? लोभ गर भनेको, कभर्ड भनेको लोभ गर्नु। बाइबलमा धनको लोभ गर्नु पाप भनेको छ, तर अगमबाडीको लोभ गर्नु धर्मी भनेको छ प्रिय। अगमबाडीको वरदानको लागि हामीले लोभ गर्नु पर्यो प्रिय। धेरै मान्छे के कुरामा लोभ गर्छ नि, त्यस्तै लोभ हामीले गर्नु प्रिय अगमबाडीको वरदानमा, किनभने यो अगमबाडीको वरदानले आज उहाँको मण्डलीलाई निर्माण गर्नेछ, सन्तहरूलाई उहाँको राज्यमा सुसज्जित बनाउनेछ प्रिय। सोलाहा ठेरेखा इन्सपायर्ड वर्ड हामीलाई चाहिएको छ। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 1:5 पाउनुहुन्छ। म इङ्ग्लिसबाट पढ्छु। You were enriched in everything by him, in utterance and in all knowledge भन्छ। नेपालीबाट भन्छ तिमीहरू के अरे बोलीमा या ज्ञानमा धनी हुन सक के भन्छ होइन, नेपालीबाट पढ्नुहोस् त, त्यो अलिक त्यो इन्करेज छ। अब बोलीमा धनी हुन सक भनेको प्यार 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 बोल्ने हो, धनी हुनु भनेको छ बाइबलले भन्ने बित्तिकै होइन। त्यो बोली भनेको चाहिँ अटरेन्स भन्छ। अटरेन्स भनेको you were enriched in utterance भनेको चाहिँ तिमीहरू बोलीमा, उहाँमा तिमीहरू बोली भनेको चाहिँ अटरेन्स भनेको इन्सपायर्ड वर्ड, प्रेरणाको वचनमा धनी हो भन्छ। सुन्नुभयो, प्रेरणाको वचनमा तिमीहरू धनी हो। अनि त्यो प्रेरणा चाहिँ कसरी आउँछ भन्दा स्वयं पवित्र आत्माले लगाइदिनुहुन्छ, त्यो कुरा हामी बोल्छौँ प्रिय। अनि आज हाम्रो जीवनमा धनी हुनको लागि, आत्मिक जीवनमा धनी हुनुको लागि, शारीरिक जीवनमा धनी हुनुको लागि हामीलाई एनरिच इन अटरेन्स हामीलाई चाहिएको छ। उहाँमा अटरेन्स भनेको इन्सपायर्ड वर्ड, प्रेरणाले भरेको वचन हाम्रो जीवनमा चाहिएको छ। अनि हामी बुद्धिमा हामी बढ्न सक्छौँ प्रिय। आज पवित्र आत्माले नै त्यो प्रेरणाको वचन हामी भित्र लगाइदिनुहुन्छ। कोही बेला थाहा छ तपाईँले बोल्नु हुँदाखेरि यो कुरा कसरी तपाईँले चाल पाउनुभयो? तपाईँको एउटा शब्दले त्यो मान्छेको जीवन ड्रास्टिकली किन चेन्ज हुन्छ थाहा छ? किनभने तपाईँलाई परमेश्वरले इन्सपायर्ड वर्ड दिएको कारणले गर्दा। तर कोही व्यक्तिलाई तपाईँले वचन ठोकेको ठोकेको गर्नुहोस् न, लाग्दै लाग्दैन प्रिय, उसलाई लाग्दै लाग्दैन। तर जब अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, बाबा मलाई तपाईँले इन्सपायर्ड वर्ड दिनुहोस्, अगमबाडीको वचन यो व्यक्तिको लागि। एक शब्दमा जीवन उसको सुरुदेखि अन्तिमसम्म परिवर्तन हुन्छ। कसरी? जहिले पनि जब हामी बोलीमा धनी हुन्छौँ नि, जब हामी अगमबाडीको वचनमा जब हामी धनी हुन्छौँ नि प्रिय, लाइफ अर्कै हुन्छ मानिसहरूको। अब अगमबाडी गर्नको लागि परमप्रभुले भन्नुभयो भन्नु पर्दैन प्रिय। साधारण तपाईँले वचन बोल्नुहोस् उसको जीवनमा, त्यो नै उसको जीवनमा इन्सपायर पवित्र आत्माले प्रेरणा दिनुहुन्छ। टेक्स्ट गर्नुहोस् न, जिजस लभ्स you भन्नुहोस् न। कोही बेला त्यति शब्द लेख्दाखेरि त केही भएको थिएन, त्यो बेला लेख्नुहोस् न, जब परमेश्वरले तपाईँलाई अगुवाई गरेको बेला त्यो यति प्रेरणाको शब्द उसको हृदयमा बस्छ नि प्रिय, धुरु धुरु रुन्छ प्रिय। आज मानिसहरूले किन पश्चाताप गरेको छैन? किनभने अगमबाडीको वचन आएको छैन प्रिय। उहाँको वचन हामीमा आउनु पर्यो, रेमा वर्ड हाम्रो जीवनमा आउनु पर्यो। जब हामी रेमा वर्ड हामी पाउँछौँ नि प्रिय, जीवन परिवर्तन। प्रभु यीशुले जब टेम्पटेसनमा शैतानलाई भन्नुभयो नि, मानिस रोटीले मात्र बाँच्दैन तर उहाँको जीवित वचनले बाँच्दछ। त्यो भनेको जीवित वचन भनेको के हो? त्यो वचन भनेको चाहिँ रेमा वर्ड हो प्रिय, रेमा वर्ड। आज साँच्चै बाइबल यति ठुलो तपाईँले बोक्नुहुन्छ, एकदम हामीलाई चाहेको छ प्रिय। आज एकजना मात्र होइन, सबैलाई अगमबाडी चाहिएको छ। अनि अगमबाडीले चाहिँ एकले अर्कालाई निर्माण गर्छ। अगमबाडीले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्दछ। अगमबाडीले सबैलाई सुसज्जित बनाउँछ प्रिय। अनि यो चाहिँ अन्तिम दिनको लक्ष्य हो, अन्तिम दिनको लक्षण, यो सिम्टम हो प्रिय। आज मण्डलीले अगमबाडीको वचनलाई स्वीकार्दैछ प्रिय। परमप्रभुले मलाई एकचोटि भन्नुभयो, छोरा अहिले स्पिरिट फिल्ड क्रिस्चियन धेरै छ, आत्माले भरेको धेरै क्रिस्चियनहरू छ, तर आत्माले भरे तापनि अगमबाडी बोल्दैन अरे, डराउँछ अरे। अनि त्यहाँदेखि जति अरूले आत्माको अन्य भाषाको बारेमा कुरो गर्छ, तैँले त्योभन्दा बढी अगमबाडीको कुरो गर अरे। अनि अहिले म धेरै अगमबाडीको बारेमा म मण्डलीलाई एकदमै यो भन्ने गर्छु, अगमबाडीको बारेमा भन्ने गर्छु। अनि जति हामी अगमबाडी र अन्य भाषा सँगसँगै लान्छौँ नि, अनि मात्रै अन्तिमको दिनको लागि हामी युद्ध हुन सक्छौँ प्रिय। किनभने आत्मा खनिएपछि तिनीहरूले के गर्नेछ अरे? अगमबाडी बोल्ने छन् भन्छ। जो पवित्र आत्मा तिनीहरूमाथि आयो, तिनीहरूले अन्य भाषा बोले र अगमबाडी गर्न लागे भन्छ। तपाईँले प्रेरित त्यो 19:6 पाउनुहुन्छ प्रिय। मेशालाहान्टो रिगजेहे महान्दा हजाराबो शरामान्टे। त्यस कारणले गर्दाखेरि अब अगमबाडी कसरी गर्ने? मैले युट्युबमा पनि प्रचार गरेको छु प्रोफेटिक एक्टिभेसन भनेर। साधारण छ अगमबाडी भनेको। जस्तो कोही बेला तपाईँलाई जस्तो एउटा पिक्चर देखाउनुहुन्छ अगाडि, अनि त्यो पिक्चर देखाउनुहुन्छ, अनि त्यसरी तपाईँले भन्न सक्नुहुन्छ। यर्मियालाई परमप्रभुले भन्नुभयो, तैँले के देखिरहेको छस्? यर्मियाले भन्यो, मैले हाडे बदाम देखिरहेको छु, फुल फुलिरहेको देखिरहेको छु। यर्मियालाई परमप्रभुले फेरि भन्नुभयो, तैँले के देखिरहेको छस्? अनि यर्मियाले भन्यो, मैले एउटा घोप्टेको भाँडो उम्लिँदै गरेको दक्षिणबाट आएको देखिरहेको छु, तैँले सही देखिस्। अनि त्यसको बारेमा यर्मियालाई परमप्रभुले बताउनु भयो। कोही बेला हामी प्रार्थना गर्दाखेरि थाहा छ, तपाईँको कोही व्यक्तिको लागि प्रार्थना गर्दा अगाडि केही माइन्ड्स आईमा यो पिक्चर आउँछ, फर्म हुन्छ, के हो, केही फर्म हुन्छ, अनि त्यसको बारेमा तपाईँले भन्नुपर्छ, हिम्मत गर्नुपर्छ भन्नुको लागि। प्रिय नजिकको मित्रलाई भन्नुहोस् न, हिम्मत गर, हिम्मत गर्नुहोस्। कतिवटा कुरो घटेको छ होला तपाईँको जीवनमा, मलाई त यस्तो लागिरहेको थियो नि, भनेको भए त त्यस्तो हुन्थेन। तपाईँलाई भएको छ नि कति प्राय, मलाई यस्तो लागिरहेको थियो नि, मैले भनेको भए त भा यस्तो घटना घट्थेन, भरे अन्तिममा घटना घट्दाखेरि प्रिय रुँदाखेरि पनि हुँदैन, घटना घट्यो। आज मण्डलीमा सान्त्वना चाहेको छ, इन्करेज चाहेको छ, एक्जल्टेसन, एकले अर्कालाई उचाल्नु चाहेको छ। अगमबाडीको वचनले मात्र उचाल्छ प्रिय। पहिलो थेसलोनिकी 5:15 भन्छ, अगमबाडीलाई तुच्छ नठाना, सबै कुरा जे कुरा ठिक छ त्यसलाई सही कुराले जाँच भन्छ। अगमबाडीलाई तपाईँले ग्रहण गर्नुपर्छ प्रिय।
कोही बेला तपाईँलाई परमेश्वरले देखाउनुहुन्छ, कोही व्यक्तिको लागि प्रार्थना गर्दा उदाहरणको लागि चाबी देखाउनुहुन्छ होला। तपाईँले सुरु गर्नुहोस्, मुख खोल्नुहोस्, परमेश्वरले वर्ड दिनुहुन्छ, वर्ड दिनुहुन्छ। त्यसको अर्थ हुन सक्छ परमप्रभुले तिम्रो लागि ढोका खोल्दै हुनुहुन्छ, परमप्रभुले तपाईँको लागि ठुलो बाटोहरू देखाउँदै हुनुहुन्छ, परमप्रभुले तपाईँको लागि गोरेटोहरू तयार गरिराख्नु भएको छ। सो त्यसरी हामी भन्न सक्छौँ। या तपाईँलाई कोही बेला ढोकाहरू देखाउनु सक्नुहुन्छ, परमप्रभुले तपाईँको निम्ति त्यो उग्रे बन्द भएको ढोका उघार्दै हुनुहुन्छ, या तपाईँलाई हरेक कुरो देखाउनुहुन्छ। अनि हामी अगमबाणी चाहिँ हामी वचनबाट पनि पढेर पनि भन्न सक्छौँ। कोही बेला परमेश्वरले नडरा भन्ने शब्द दिनुहुन्छ, नडरा। अब तपाईँले भन्नु सक्नुहुन्छ वचनमा, नडराऊ, म तँसित छु, म तेरो परमेश्वर हौँ। यति भन्नुहोस् त त्यो मान्छेको जीवन चेन्ज हुन्छ प्रिय। अगमबाणीको वचन त्यसरी आउँछ। जस्तो प्रेम भन्ने शब्द आउँछ, कसैलाई प्रेमको खाँचो हुन्छ, तपाईँले भन्नु सक्नुहुन्छ। तपाईँले यर्मियाको पुस्तक 31:3 पाउनुहुन्छ, अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु, सधैँ रहिरहने प्रेमले। तपाईँले भन्नुहोस् त त्यो मान्छेको हृदय छिया छिया हुन्छ, अन्तिममा उसले खोजेको प्रेम प्रभु येशूमा पाउँछ प्रिय। अब अनुग्रह भन्ने शब्द दिनुहुन्छ, तपाईँले भन्नु सक्नुहुन्छ तेरो कमजोरीमा मेरो अनुग्रह नै, तेरो दुर्बलतामा मेरो अनुग्रह नै काफी छ। यसरी अगमबाणी तपाईँले बोल्न सक्नुहुन्छ। परमप्रभुले भन्नुभयो भन्नु पर्दैन प्रिय, सुन्नुभयो? परमप्रभुले भन्नुभयो भन्नु पर्दैन। या तपाईँले वचन देखाउन सक्नुहुन्छ, यहाँ यस्तो लेखेको छ, मलाई परमप्रभुले एउटा वर्ड दिनुभयो तपाईँको लागि भनेर सर त्यो वर्डलाई पढिदिनुहोस्, उसको लागि त्यो अगमबाणीको वचन हुन्छ। अनि प्रोफेटिक सङ, अब प्रोफेटिक सङ पनि परमप्रभुले दिँदै हुनुहुन्छ। परमप्रभुको गीत चाहिँ त्यो चाहिँ इन्सपायर्ड वर्ड, परमप्रभुले वर्ड दिनुहुन्छ। अब सबैले लेख्नुहोस्, म सबैलाई उयो गर्छु, इन्करेज गर्छु, अगमबाणीको गानाहरू लेख्नुहोस्, परमप्रभुको गीत लेख्नुहोस्। परमप्रभुको गीत जहिले नयाँ हुन्छ अनि जहिले उहाँले नयाँ प्रकाशमा गानाहरू दिनुहुन्छ, अनि नयाँ प्रकाशमा तपाईँले त्यो गानाहरू लेख्नुहुन्छ नि, त्यो अगमबाणीको गाना हो प्रिय, प्रोफेटिक सङ हो, परमप्रभुले दिनुभएको गीत, नयाँ गाना, त्यो तपाईँले लेख्नुहोस्। तपाईँलाई त्यो पनि म इन्करेज गर्छु। परमप्रभुले तपाईँलाई इन्सपायर दिनुहुन्छ। फेरि त्यो अगमबाणीको त्यो गाना भन्नु बित्तिकै हुक्का एउटा गाना छ नि, जस्तो अब झिले मिले बेनीको बजार झिले मिले, त्यो फेरि त्यस्तो हुँदैन। प्रोफेटिक वर्ड सङ फेरि प्रिय, फुल अफ इन्सपायर्ड वर्ड हुन्छ, फेरि वचनको गाना हुन्छ प्रिय। आज क्रिस्चियनले छिट्टो छ बनाउनु गाना, केटीले धोका दियो भने एक गाना बन्ने भएको छ प्रिय, तिमीले मलाई किन छोड्यौ, अन्तिममा येशू नाम लाउँछ, ए क्रिस्चियन सङ भइहाल्यो। त्यसलाई प्रोफेटिक सङ भन्दैन। प्रोफेटिक सङले तपाईँको जीवन यति परिवर्तन गर्छ, सुन्ने बित्तिकै प्रिय हृदय छिया छिया हुन्छ प्रिय। इन्करेज म गर्छु प्रिय, त्यो यताको त्यो के अरे यताको त्यसलाई यताको कुनै के अरे गानाहरू छन्, जस्तो नेपाली सङहरू गानाहरू छ, माइखोलाको चिसो चिसो पानीले ओ या मेटिँदैन मेरो प्यास, कुनै के या प्रभु यीशुले उहाँ ऱ्याप हान्नुहुन्न प्रिय स्वर्गमा फेरि यस्तो सङ रे। प्रोफेटिक सङले जहिले पनि उहाँलाई उचालिरहेको हुन्छ। औ डिभाइन छुटकारा त्यो सङले बगिरहेको हुन्छ। त्यो सङ गाउनु बित्तिकै हाम्रो जीवनको अन्धकारको कुराहरू खोलिरहेको हुन्छ। जति त्यो सङलाई हामी गाउँछौँ त्यति नै हाम्रो जीवनमा उत्साह, उमङ्ग, खुसी, आनन्द, बाँच्ने आशाहरू बगिबस्छ प्रिय। तर त्यो गानाहरू कहिले पनि नबनाउँ ल प्रोफेटिक सङ भनेर। फेरि त्यो मैले अघि भने झिले यता मिलेर बिचमा राखेर बेनीलाई बजारमा राखेर अनि त्यो त्यसरी सङ नबनाउ ल, त्यसलाई प्रोफेटिक सङ भन्दैन। त्यो के सङ हो मलाई पनि थाहा छैन फेरि। अब अनि परमप्रभुले जहिले पनि प्रोफेटिक सङ रुचाउनुहुन्छ, तपाईँलाई इन्सपायर्ड गर्नुहुन्छ उहाँको वचनले। त्यो वचनसँग कहाँ छ त्यो वर्ड, कुन पदमा लेखेको छ, ठक्कै लेख्नुहोस्। त्यहाँदेखि तपाईँले गाना बनाउनुहोस्, लिरिक पनि उहाँले दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आजको दिनदेखि हाम्रो जीवनमा अगमबाणीको वचनहरू बग्छ। म तपाईँको लागि प्रार्थना गर्छु अनि एक्टिभ गर्छु। तपाईँले प्रशस्तसँगले बोल्नुहुन्छ, प्रशस्तसँगले बोल्नुहुन्छ। तर एउटा कुरा के छ भने लिडर्सहरूलाई म के कुरा भन्छु भने, पास्टर बुवा के कुरा म तपाईँलाई भन्छु, सोलोमनले एउटा प्रोभर्ब्स लेखेको छ, त्यहाँ के भन्छ भने जहाँ गोरुहरू छैन त्यहाँ भकरी हुँदैन, तर गोरुहरूको बलले नै के अरे गोरुको बलले नै उब्जनी ल्याउँछ भन्छ। गोरुहरू छ भने आचिता गर्छ नि त, हो कि होइन, दिशा पिसा गर्छ नि त, मैला हुन्छ। अनि यदि फेरि गोरु छैन भने चिल्लो हुन्छ, केही पनि हुँदैन, सरसफा हुन्छ। तर गोरु छ भने फेरि के अरे त्यो फोहोर पनि हुन्छ। अनि फेरि गोरु छैन भने फेरि उब्जनी पनि हुँदैन। फेरि त्यो भनेको चाहिँ के भने कोही बेला जब आत्मामा हामी बढ्दाखेरि कुराहरू के के अलिकति बिग्रिरहेको हुन्छ, जहीँ पनि है बिग्रिरहेको हुन्छ, तर त्यो कुरोलाई हामीले बिस्तारै डिल गर्दै लानुपर्छ है, बिस्तारै डिल गर्दै लानुपर्छ। अब तपाईँलाई उब्जनी पनि चाहिएको छ, गोरु पनि चाहिँदैन भन्दा हुँदैन फेरि। अब गोरु चाहिएको छ, हक्छै हक्छ होइन, आची गर्छै गर्छ, अब सोध्नु पर्ने थियो कि भन्नुहोस् त। अनि त्यो कारणले गर्दाखेरि कोही बेला हामी आत्माको लाइनमा जब हामी बग्नु थाल्छ नि, हामी बग्दाखेरि कोही बेला त्यस्तो केही हुन्छ, अलिकति गाजगुज गाजगुज हुन्छ, तर पनि पहिलोचोटि हो, मिल्दै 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 जान्छ, त्यो हरेकको मण्डलीमा हुन्छ। तर जब माथिसम्म मिल्छ नि ढुक्क लाग्छ, ढुक्क लाग्छ, ओहो आराम लाग्छ, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई गोरु छ भने पनि भकरी हुन्छ, भकरी छ भने झन् उब्जनी धेरै राम्रो हुन्छ। आमेन। अगमबाणीको वचनले मान्छेको जीवनमा यति ठुलो छुटकारा ल्याउँछ। याद गर्नुहोस् प्रिय, कोही मान्छेले मास्टर प्लान गरेको हुन्छ मर्नुको लागि पनि, साँच्ची भनेको मास्टर प्लान गरेको हुन्छ मर्नुको लागि, मेट्रो पार्कमा गएर झुन्डिन्छु भनेर अहिलेदेखि सोचेको हुँदैन, प्लान बनाइराखेको हुन्छ प्रिय। तर जब अगमबाणीको वचन हामीमा एक्टिभ हुन्छ नि, थाहा भइहाल्छ प्रिय। तपाईँले अगमबाणीको त्यो व्यक्तिलाई भनिहाल्नुपर्छ, परमप्रभुले मलाई यसो भन्दै हुनुहुन्छ, या मलाई तपाईँले साधारण तरिकाले भन्नुहोस्, मलाई किन भित्र यस्तो लागिरहेको छ, सायद त्यो परमप्रभुले भन्नुभएको होला तपाईँको लागि, भन्नुहोस् त। उसको मास्टर प्लान सब फेल हुन्छ प्रिय। धेरैले मलाई गवाइदिएको छ, मेरो जीवनबाट अगमबाणीको वचनले धेरै मान्छेको जीवन पाएको छ प्रिय। मर्नु आँटेको मान्छे पनि छुटकारा पाएको छ। अस्ति एकजना पास्टरले धेरै निराशा भएर मलाई कल गर्यो, किन भनेको त बच्चा छैन अरे। प्रार्थना गरेको परमप्रभुले मलाई भन्नुभयो 3 महिनामा तपाईँको बच्चा हुनेछ। बिहान मलाई कल आयो, गरेर कल आयो, के भयो भनेको बच्चा बसेछ। ए प्रभु यीशुलाई महिमा भने। इन्सपायर्ड वर्डले जहिले पनि काम गर्छ प्रिय, किनभने त्यो पवित्र आत्माको प्रेरणाद्वारा बगेको हुन्छ। त्यो कारणले गरेर एक अर्कामा उत्साह दिनुहोस्, सान्त्वना दिनुहोस् अगमबाणीको वचनले। जति अगमबाणीको वचन तपाईँको जीवनमा बग्छ, मण्डली त्यत्तिकै फलिफाप हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। आमेन, आमेन। मण्डली वृद्धि हुँदै जान्छ। अनि पवित्र आत्माको अरू वरदानहरू पनि छ, तर त्यो वरदानलाई एक्टिभ गर्नको लागि सबैभन्दा हामीलाई अन्य भाषा चाहिन्छ। जब अन्य भाषा हामी जान्छौँ, अगमबाणीको वचन, अरू अरू वरदानहरू हाम्रो जीवनमा एड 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 हुँदै जान्छौँ। अनि ख्रिस्टले चाहेको जस्तो महिमामा हामी सबै मण्डली एकैचोटि पुग्न सक्छौँ। आमेन। Praise the Lord. आउनुहोस्, हामी आफ्नो स्थानमा हामी उठ्नेछौँ। मेसाला खाठोरो सेरियान्दालाबा मेदैलेबेस। जब म तपाईँलाई बोल्नुहोस् भन्छु, तपाईँले मुख खोल्नुहोस्, तर सबै शरम नमान्नुहोस्। सेले हान्दालाबा। यो तपाईँले अन्य भाषा पाउनुभएको छैन, या नानीहरू पनि, जवान सबै वृद्धहरू, तपाईँ नसोच्नुहोस् म त वृद्ध भए मेरो के काम, नसोच्नुहोस्। घर बसी बसी तपाईँले भत्ता त्यो जोस हो येशूको नाउँमा म वृद्धि गर्छु अझै छोरीको जीवनमा। त्यो जोस मागिराखेको छ यो छोरीले, त्यो जोस म रिलिज गर्छु येशूको नाउँमा। चाहन्छु म बाबा तपाईँको राज्यमा। छोरी मैले तपाईँलाई खोजेको हो। जोसले बोली जा येशूको नाउँमा। जिताउनेछ, त्यो पानी बगाउनेछौ येशूको नाउँमा। सबै कुराहरू मलाई थाहा छ, फेरि मलाई थाहा छ सबै कुराहरू मलाई मैले सुनेको छु। परमप्रभु सबै कुराहरू सेक्रेट राख्छस् मलाई भनेको छ बाबा, येशूको नाउँमा, in the name of Jesus. बहिनी आऊ, तिम्रो लागि प्रार्थना गर्छु। मेडारा सेरे खोलो मान्छे नजै खला हात उठाउनु। येशू लजाला खोठोरो बासेरे मान्थेले आहा हो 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 ला मेसे लेगर गीत गाउँछु तिमी, गीत गाउँछु तिमी। रोखो साराबाट लबा लेखा जाला बान्थेरे बेसाराबा मजालाबा सेरे बेसाराबा। मेसे तिमी आउनु बित्तिकै मलाई गीत गाउनु मन लाग्यो। मेसे ला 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 खे ओहो रोखो सोरे रा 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 मेले सेले बेसारा बेले। छोरी, तँलाई मैले मेरो राज्यमा मेरो सिंहासनमा गरी गाउन बोलाएको छु। तँलाई मेरो स्वर्गको स्वरले तँलाई भर्नेछु। तैँले प्रशस्तसँगले प्रोफेटिक सङ अबको दिनमा गाउनेछस् एवं तैँले लेख्ने पनि छस्। तैँले लेख्नेछस् मेरो गीतहरू, मेरो गीतलाई तैँले लेख्नेछस्, तैँले गाउनेछस्। परमप्रभुको आत्माले भन्दै हुनुहुन्छ, तँलाई मैले मेरो राज्यमा तँलाई मैले गीतको लागि बोलाएको छु। येशूको नाउँमा fill the grace, fill in Jesus' name. येशूको नाउँमा fill, fill in Jesus' name. Fill with the grace in Jesus' name. त्यो अभिषेकमा इम्पार्ट गर्छु, त्यो अभिषेकमा इम्पार्ट गर्छु। जय मसीह, म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।